देवी प्रपन्ना रति अरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साथ आज मक्सिरको 1 गते बुधबार, आज अन्तर्राष्ट्रिय विद्यार्थी दिवस दिन पनि रहेछ। त्यसैले आज मैले श्री गौरीशङ्कर सङ्गम मातातीर्थ धाम यस धादिङतर्फको एउटा भिडियो पठाउन गइरहेको छु कि हामीले जहिले पनि व्यवहारबाट मानिसलाई चिन्न सिक्नुपर्छ। हामीले वैदिक विज्ञानलाई पुनर्स्थापित गर्नका निमित्त वैदिक सनातन धर्म, संस्कृति र संस्कारलाई हामीले आफ्ना वैदिक साहित्यमा देखाइएका जुन हामीलाई शिक्षाहरू छन्, दिइएका जुन शिक्षाहरू छन्, ती हाम्रा पुर्खाहरू र पूर्वजहरूले गरिएका अनुभवहरू छन्। ती अनुभवहरूलाई हामी स्वयं आफैले अनुभव गर्नुपर्छ र अर्कोले गरिदेला र हामीलाई होला यो कसैले पनि परिकल्पना नगरौँ। अब यो गोर्खा राज्य नेपालको राष्ट्रिय परिस्थिति अत्यन्त धमिलिएको र फोहोरिएको छ। यहाँ जहिले कहिले पनि प्रकृति र दैवी सङ्कट आउन जाँदैछ र त्यहाँ हामी धर्म युद्धको रूपमा उपस्थित हुनका निमित्त हर वैदिक सनातन धर्म संस्कृतिलाई आस्था र निष्ठा राख्नेहरूले यी देवालय तीर्थहरू एउटा धार्मिक शिक्षा दिने संस्थान हुन् भनेर बुझुन् र यहाँ रहेका यी देवताहरू जुन हामीले आफ्नै हातले हस्तकलाहरू बनाइरहेका छौँ, ती हस्तकलाहरूमा जो हामीले खोजिएका सिद्धि र शक्तिहरू छैनन्, तर हाम्रो प्राणमा त्यो ईश्वरीय शक्ति छ, प्रकृतिको शक्ति छ, दैवी शक्ति छ। त्यसैले यो विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृतिका शक्ति, ती मातृशक्तिहरू, जीवन शक्तिहरू, उनीहरूलाई हामीले सम्मान दिनु नै पर्छ र उनीहरू सम्मानित, शिक्षित र सभ्य वातावरणमा हाम्रो अगाडि आइपुगे भने अवश्यमेव हामीले वैदिक सनातन धर्म संस्कृतिलाई पुनर्स्थापित गरेरै छाड्नेछौँ र यो राष्ट्रको भाँडिएको बहुदलीय जुन शासन प्रणाली व्यवस्था छ, यो केही पनि रहने छैन। यो आवाज तपाईँले इतिहासका लागि आफ्नो पासमा राखिरहनुहोला। हामी प्रकृति र दैवी प्रकोप साथ आउँदैछौँ र आउनेछौँ र त्यति बेला हामीले आफ्नो परिचय हाम्रो वैदिक साहित्यका हाम्रा पुर्खाहरूको आफ्ना गोत्र र आफ्ना ती यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, त्यहाँ वीर र कविहरूलाई जन्माइन्छ पनि, सम्मान दिइन्छ पनि, हामीले यही नै बुझेका छौँ। र हामीले माता तीर्थधाममा पनि यी हाम्रा कविहरूलाई यहाँ हामीले राखेका छौँ। यस अर्थमा हामीले यी कविहरूलाई राखेको हो कि हामीले हाम्रो राष्ट्रिय गौरवका कवि शिरोमणि लेखनाथ पौड्याल, कवि आदिकवि भानुभक्त आचार्य, यी माताहरूलाई सम्मान दिन तथा यिनीहरूले जुन प्रकारले भगवान शङ्करको नमस्कार गरिरहेका छन्, उनीहरूसँग हामीले शिक्षा दिनका लागि हो। यो देवालय शिक्षा शैक्षिक सामग्रीहरूको विषय भनेर बुझिदिनु होला, किनकि यहाँ सिद्धि, सङ्कल्प सिद्धि हुन सक्छ। जोसँग सङ्कल्प शक्ति छ र जसले सङ्कल्प गरेको छ, जसले अग्निलाई साथी राखेर सङ्कल्प गरेको छ र उसले दुष्टहरूलाई तह लगाउनका निमित्त सूर्याग्नि नामका देवतालाई श्रापको साथमा पठाइरहेको छ कि ती जाउन् र ती दुष्टहरूका पुण्यहरूलाई उसै गरेर थुतुन्, चुसुन्, जसरी समुद्र तथा जलाशयका जुन जलसारहरू छन् तिनलाई सूर्यले आफ्नै प्रकारले तानेर अनि मधुर जल वर्षा गराउने गर्छन्। त्यस्तै ती दुष्टहरूका पुण्यहरूलाई तानेर यस माता तीर्थधाम तथा जो कोही पनि अग्नि साक्षी राखेर सङ्कल्प गरिएका देवालय र तीर्थहरूमा ती पुण्यहरू वर्षन्छन्, जसले सेवा दिन्छन्, जसले शुद्ध मनले यहाँ आएर सेवाहरू दिने गर्छन्, उनीहरूलाई प्राप्त हुन्छ भन्ने मैले यिनै आवाज साथ पनि बताइदिनेछु। र हामीले वैदिक सनातन धर्म संस्कृतिका कैयौँ विषयहरूलाई बुझ्नु परेकाले नै वैदिक विज्ञानको अनुसन्धान र वैदिक विज्ञानको प्रयोग देख्न गइरहेका छौँ। यो आवाज एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने मागन्ते भिखारीको हो, यो पनि तपाईहरूले बुझ्नु। तर मैले जीवन जिउनका निमित्त कसैका अगाडि हात फैलाउने मागन्ते र भिखारी होइन। मैले त यस जगत जननी माता भगवतीका अगाडि मैले दैवी प्रकृति बल, बुद्धि र विद्या ती सिद्धि र शक्तिहरूको लागि हात फैलाइरहेको छु। र अवश्य मैले यो राष्ट्रको हितका निमित्त, गोर्खा राज्य नेपालको हितका निमित्त यी वैदिक विज्ञानका प्रयोगहरू गर्न पुग्नेछु। मैले हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण पुग्ने जुन वातावरण हो, त्यस वातावरणको तयार गर्नका निमित्त म सधैँ लागिरहनेछु। र मैले विश्व मानव जातिलाई संरक्षण हुने र पृथ्वी मातालाई जथाभावी खनिज उत्खनन गरेर जुन प्रकारको हामीलाई आज प्रकृति र दैवी सङ्कट, दैवी प्रकोप भोग्न विवश पारिरहेका छन्, त्यसमा पनि हामी आफ्ना सूर्याग्नि नामका देवतालाई पठाएर कहाँ कहाँ के के गर्नुपर्ने हो ती पनि गर्नेछौँ। तर तपाईँले वैदिक साहित्यहरू अध्ययन गर्नुभएको छैन भने मेरा विषय र वस्तु र मेरा विचारहरू, यी आवाजहरू तपाईँलाई विश्वास नलाग्न सक्छ। म एक्लो छु, मागन्ते आवश्यक पर्यो भने मेरी मासँग भिख माग्छु र जीवन जिउने गर्छु। त्यसैले त यी आवाजहरू तपाईँका अगाडि दिन समर्थ भइरहेको छु र दिन्छु पनि र दिनेछु पनि, किनकि मैले यो आफ्नो अन्न विकार भौतिक शरीर मातृगर्भ हुँदै यो धरती टेकेको कुनै न कुनै दिन यो रोगी भएर अथवा कुनै न प्रकारले नष्ट हुनेछ। त्यति बेला जीवको साथमा मैले अध्ययन गरेँ। त्यो जीवका साथमा प्राण थियो, मन थियो, बुद्धि थियो, 10 इन्द्रियहरू थिए, तर जगतसँग 10 विषयहरू थिए। त्यो विषय र इन्द्रियहरूको जुन सम्बन्ध हो, तिनै मनका साथमा 10 इन्द्रियहरू जहाँ हामीले अध्ययन गर्यौँ, तिनै रुद्र स्वरूप भगवान महादेव भोले बाबा हुनुहुन्छ। यी त प्रतीकात्मक शिक्षाका लागि हामीले यहाँ राखेका हौँ, जसलाई हाम्रा यी अगाडिका कविहरूले नमस्कार गरिरहेका छन्, कोही रामायण पढिरहेका छन्। तपाईँले यहाँको दृश्य देख्नुभयो भने यो कोही अर्कोले परिकल्पना गरेको होइन, तर अरू सबैले यो समाजले आफ्नो योगदान र सहयोग दिएको हो। तर हामीले जुन सूर्याग्नि नामका देवतालाई पठाइरहेका छौँ श्रापका साथमा, त्यो उनीहरूकै लागि हो जो माता तीर्थधामलाई विघ्न र बाधा पार्न कुनै पनि प्रकारले र कहीँबाट पनि प्रयास गरेका रहेछन् भने तिनलाई भने, तिनका पुण्यलाई भने अब कतै पनि छोडिने छैन। र हामीले जो यहाँ माता तीर्थ तथा अन्य देवालयहरू हाम्रो सङ्कल्प गरिएका, अग्निलाई साँची राखेर सङ्कल्प गरिएका देवालय तीर्थमा सेवा गरिन्छ भने अवश्यमेव उसै प्रकारले पुण्य मिल्नेछ। जसरी किसानले आफूलाई जल खोजेर आकाशतिर टोलाइरहेको हुन्छ, त्यति बेला सुमधुर वर्षा भए जस्तै पुण्य प्राप्त हुन्छ, तर तिनीहरूलाई प्राप्त हुँदैन जो दुष्ट छन् र जसले भाले र नाइके बनेर समाजलाई अन्याय र शोषण गरिरहने गर्छन्। तर सोझा जसले बुझेका छैनन् उनीहरूले अझै पनि चिनेका छैनन्। तर मेरो श्रापले ती सूर्याग्नि देवताले एक एक चिनेर तिनीहरूका पुण्यहरू तानिदिनेछन् अनि जो यहाँ सेवा दिनेछन् उनीहरूलाई अवश्यमेव प्राप्त हुनेछ भन्ने आवाज पनि मैले दिइरहेको छु। मलाई त यो वैदिक समाजलाई केही योगदान दिनु छ, किनकि हामी अन्धविश्वास र पाखण्डहरू अनि हामीले यो समाजलाई, ती देवीहरू र यहाँका जनजातिहरूलाई अन्याय र शोषण गरेका भाषाहरू सुनिरहेका छौँ र आलोचनाहरू सहिरहेका छौँ। तर हामी त्यो प्रकृति र दैवी प्रकोपको समयमा हाम्रा यी देवालय र तीर्थहरूले जुन शिक्षा र आश्रय, मनोबल र आस्था, निष्ठा, विश्वास दिनेछन्, त्यो इतिहास बोल्नेछ। त्यसैले त यी आवाजहरू तपाईहरूका सामु पुर्याइरहेको छु, विश्वको सामु पुग्नेछ, मैले यो पनि बुझिरहेको छु। र हामीले यो पनि बुझिरहेका छौँ कि यो गोर्खा राज्य नेपाल वैदिक सनातन धर्मलाई जुन प्रकारले अपमान गर्ने र बाह्य बजारिया धर्महरूलाई र ती हिन्दू धर्मकै नामले जो अन्य राष्ट्रका दलाल र गुलामी संस्थाहरू छन्, तिनीहरूबाट हर नेपाली बच्ने प्रयास गर्नु। किनकि आजको बहुदलीय राजनीति व्यवस्था जो उसले बहुल मात्र खोजिरहेको छ, उसले गुण र धर्म खोजिदिएन। त्यसैले यो राष्ट्र उठ्न सकेन। हामीलाई विश्वास छ, जुन दिन हामी कहाँ प्रकृति र दैवी सिद्धि र शक्तिहरू प्राप्त हुनेछ, हामी ती देवी सतीहरू जसले यो राष्ट्रलाई श्राप दिन विवश थिए, अहिले हामी पनि यहाँको यस समाजका दुष्टहरूलाई श्राप नै दिएका छौँ। किनकि दुष्टहरूलाई तह लगाउने परम्परा हाम्रो वैदिक साहित्यमा श्रापको विधि र विधान हुनाले त्यही विधान र विधि अनुसार नै यी श्रापहरू गइरहेको पनि मैले यिनै भिडियोबाट सन्देश पठाउँछु। र तपाईहरूले मैले आमाको आँसुलाई सम्मान दिन यो तीर्थ सङ्कल्प गरेको हुँ। कोही नेताहरूलाई यहाँ भालेर नायकी बन्नका लागि होइन। मैले यो समाजको सम्पत्ति भनेर समाजलाई सुम्पेको छु, तर त समाजलाई अन्याय गर्ने कोही पनि भयो भने उसलाई मेरो श्राप लाग्नेछ र उसका पुण्यहरू समाप्त हुनेछन्। अनि त्यसपछिको इतिहास त जनसमाज र जनश्रुति नै सबैले सुन्न पाउनुहुनेछ भन्ने विश्वास लिएको छु। र यो वैदिक विज्ञानको प्रयोग र वैदिक विज्ञानको अनुसन्धान साथ हामी हर समय हाम्रो वैदिक सनातन धर्मलाई जुन प्रकारले अपमान गरिएको छ, त्यो अपमानको मूल्य नेपाली बहुदलीय राजनीतिका शासकहरूले चुकाउनै पर्नेछ र नेपाली जनताले त्यसलाई सहनै पर्नेछ भन्दै मैले आजको यो भिडियोलाई विश्रामतर्फ लैजाँदा लैजाँदै हर मानव जातिले यस मानव सिर्जना शक्ति, प्रकृति शक्ति, ती मातृशक्तिहरू जो शिक्षित पनि छन्, सभ्य पनि छन् र अनुशासित पनि छन्, उनीहरूलाई मैले नतमस्तक शिर झुकाएर तिनका वरद हातहरूमा यो शिर राखिरहेको छु र राखिरहनेछु। तर हामीलाई यो पनि देखियो कि प्रकृतिले त्यहाँ ती देवी नारीहरूलाई मन्थरा जस्ता पनि बनाइदिएको रहेछ, कैकेयी जस्ता पनि बनाइदिएको रहेछ, सुपर्णखा जस्ता पनि बनाइदिएको रहेछ, त्यो ताडका जस्ता र लङ्केनी जस्ता पनि बनाइएको हुनाले तपाईले व्यवहारबाट चिन्नुहोस् र त्यो व्यवहारलाई सुधार्नेतर्फ भुल नगर्नुहोस्। तपाई आफूलाई अनुकूल वातावरणतिर जानुहोस्। उनीहरूलाई जुन बाटो गइरहेका छन्, फोहोर नालाका जुन नालाहरू चलिरहेका छन्, हामीले त्यसलाई छेडछाड गर्ने होइन। हामीले त पवित्र नदीहरूलाई पवित्र बनाइराख्ने परम्परा मात्रै राख्ने हो। ती देवीहरू पवित्र छन् र तिनीहरूले हामी मानव जातिलाई संरक्षण, सुख र हाम्रो आवश्यक परेका जे जति पनि प्रकृति र दैवी सिद्धि र शक्तिहरू दिन समर्थन छन् भन्दै म यतै रोकिन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी विचराचरस्य। हस्त, धन्यवाद।